स्टार्ट।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। भोट केमा? सूर्यमा। भोट केमा? सूर्यमा।
ठुलो जेएनजीको आन्दोलन पश्चात विघटन भएको सांसद अनि पुनश्च नेपालमा हुन गइरहेको चुनावमा पुनश्च प्रचार प्रसारको लहर चलिरहेको छ। आज हाम्रो गाउँमा पनि यहाँ प्रचार प्रसारको लागि आउनुभएको छ नेकपा एमालेको तर्फबाट। धेरै जनमानसहरू उपस्थिति हुनुभएको छ। एउटा चुनाव भन्दाखेरि रमाइलो पनि हो, अर्को पाराले भन्दा एकदम असहज पनि हो। तापनि अझै पनि व्यक्तिहरूमा चुनावको लहर छ भन्ने कुरा यो मासले पनि जनाइरहेको छ। आज यो माससँगै मैले यस हाम्रो पाल्पा क्षेत्र नम्बर 2बाट नेकपा एमालेबाट मनोनित हाम्रो ठाकुर प्रसाद गैरीज्यूबाट केही कुराहरू हजुरको पिपल टकमा राख्नेछु। छोटो समय तपाईँहरूले पिपल टकलाई स्किप नगरिकन हेर्नुहुन्छ भन्ने आशा छ। ल, अब म केही कुराहरू सोध्छु, कस्तो छ के छ माहौल चुनावको, जनतामा के लहर छ भन्ने कुरो हाम्रो आदरणीय सभासद भूतपूर्व सभासद ठाकुर प्रसाद गैरीज्यूबाट पनि केही कुराहरू राख्नेछु। तपाईँहरूले प्लिज पिपल टकलाई निरन्तर हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने आशा छ। ल, पुनश्च स्वागत छ यहाँहरूलाई पिपल टकमा। आज हामीसँग हुनुहुन्छ भूतपूर्व सभासद तथा अहिलेको पाल्पा क्षेत्र नम्बर 2बाट मनोनित नेकपा एमालेका मनोनित सांसद श्री ठाकुर प्रसाद गैरीज्यू। मैले आज उहाँसँग केही कुराहरू सोध्नेछु, केही कुराहरू जानकारी लिनेछु। हस्, अब म सुरु गर्छु। सर नमस्ते, आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर ठिक।
पुरानो भूतपूर्व सभासद हुनुभयो, करिबन 2 वर्षको कार्यकाल बिताउनु भयो। 2 वर्षको कार्यकालमा हजुरलाई के के अनुभवहरू भए?
मैले हिजो विद्यार्थी आन्दोलनमा रहेर पार्टीको स्थानीय स्तरदेखि केन्द्रीय कमिटीसम्म रहेर मैले लामो समयसम्म काम गरेको र 2079को निर्वाचनमा म पहिलोपटक उम्मेदवार भएर निर्वाचित भएको थिएँ र मैले 31 महिना काम गर्ने मौका पाएँ र 31 महिनाको बिचमा मैले कानुन निर्माणको प्रक्रियालाई नजिकबाट बुझ्ने र त्यसमा योगदान गर्ने र सँगसँगै मैले एक वर्ष समितिको सभापति पनि भएर काम गरेँ र त्यसबाट चाहिँ मैले राज्यका विभिन्न निकायहरूको चाहिँ अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र त्यसमा समितिको तर्फबाट निर्देशन गर्ने काममा पनि मैले भूमिका गरेँ। त्योभन्दा महत्त्वपूर्ण कुरा मैले पाल्पाली जनताको तर्फबाट निर्वाचित भएर गइसकेपछि पाल्पाली जनताका सुख दुःखका समस्याहरूलाई, त्यो चाहिँ महादरको समस्या, बिमाको समस्या, अरू चाहिँ शिक्षा स्वास्थ्यका समस्या लगायतका विषयहरूलाई सदनमा उठाउने, जनजीविकाका विषयहरूलाई सदनमा उठाउने र त्यसलाई सरकार मार्फत कार्यान्वयन गर्नको लागि पहलकदमी गर्ने कुरामा मैले मुख्य ध्यान दिएको थिएँ। त्यस्तै सँगसँगै मैले चाहिँ नीति निर्माणको तहमा पनि मैले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छु र जिल्लाको विकास निर्माणमा, जिल्लाको विकास निर्माणका कामहरूमा चाहिँ मैले धेरै योजनाहरू चाहिँ समावेश गरेको छु। ती योजनाहरू कार्यान्वयनमा छन्। जस्तो लामो समयदेखि अवरुद्ध भएर बसेको कालीगण्डकी करिडोर अहिले चाहिँ धमाधम काम भइरहेको स्थिति छ। त्यसै गरी चाहिँ अरू ठाउँहरू गाउँपालिकाभित्र अहिले चाहिँ यो टोक्से भन्ज्याङदेखि मन्द्रान हुँदै अगाडि जाने बाटो, त्यसै गरी मौले भन्ज्याङदेखि चाहिँ लाम्दी हुँदै अगाडि जाने बाटो, यी सडकहरूमा पनि मैले चाहिँ योजनाहरू पारेको छु र यो क्षेत्रको विकासका कामहरू गतिका साथ अगाडि बढेका छन्। त्यस्तै सँगसँगै मैले जिल्लाभरिको विकासमा पनि मैले महत्त्वपूर्ण योगदान गर्दै आएको छु र मुख्य रूपमा मैले 5 वर्षको लागि एउटा 5 वर्षे प्लान बनाएर काम गर्दै थिएँ। 31 महिना नपुग्दै संसद विघटन भयो र फेरि हामी फागुन 21को निर्वाचनको तयारीमा छौँ र 84 सालसम्म काम गरेर एउटा अवधि पुरा गरेर जनताको बिचमा मैले यति काम गरेँ भनेर त्यसको एउटा रिपोर्टसहित जान पाउने, जाने तयारीका साथ म काममा थिएँ। तर यो बिचमै फेरि चुनावमा जानुपर्ने परिस्थिति भयो र म अहिले चाहिँ यो बिचमा फेरि पार्टीले मलाई उम्मेदवार बनाएको छ। अहिले जनताको बिचमा मैले मत माग्नको लागि मलाई निर्वाचित गरेर फेरि काम गर्नको लागि मैले अपिल गर्दै हिँडेको छु। र मेरो मूल रूपमा चाहिँ मैले निष्कर्षमा भन्दाखेरि मैले पाल्पाको समग्र विकास र पाल्पाली जनताको सेवा मेरो मूल चाहिँ मन्त्र हो। र त्यस्तै सँगसँगै नेपालको राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, जनजीविकाको पक्षमा मैले चाहिँ आफ्नो सम्पूर्ण क्षमताका साथ काम गर्छु भन्ने मेरो प्रतिबद्धता हो। र आज नेपाली समाजमा सबभन्दा बढी आम जनताको टाउको दुखाइ विषय बनेको भ्रष्टाचार, कमिसन तन्त्रका विरुद्ध म लड्दै आएको छु र आगामी दिनमा यो लडाइँलाई अझै बलियो गरी अगाडि सार्ने मेरो प्रतिबद्धता छ।
अहिले भर्खरै भएको जेएनजीको भीषण आन्दोलनपछि देशले परिवर्तन चाहेको छ भन्ने युवाहरूको जुन जोस र जाँगर छ त्यसलाई हजुरले के भन्न चाहनुहुन्छ र त्यसले के फाइदा र के बेफाइदा गरेको छ भन्ने तपाईँलाई कस्तो के लागेको छ?
पहिलो कुरा त युवा पुस्ताले उठाएका मूल मुद्दा भनेको भ्रष्टाचारको अन्त्यको विषय हो र सुशासनको स्थापना हो र त्यस पछाडि समग्र मुलुकको विकास हो, स्थायित्व हो। त्यसकारणले त्यो एजेन्डा मैले विद्यार्थी कालदेखि नै बोक्दै आएको र अहिले पनि त्यसको सबभन्दा मुख्य प्रवक्ताको रूपमा म छु। त्यसकारणले जेनजी पुस्ताले जे विषय उठाउनु भएको छ त्यो विषय उठाउने जेनजी पुस्ताको प्रतिनिधित्व गर्न सक्ने क्षमता र त्यो प्रतिनिधित्व गर्ने एउटा असल प्रतिनिधिका रूपमा, सही प्रतिनिधिको रूपमा मैले भूमिका खेल्न सक्छु र ती उहाँहरूले उठाएका मुद्दाहरू मेरा पनि मुद्दा हुन्। त्यस कारणले म त्यो नेपालमा भ्रष्टाचारको अन्त्य गर्न, सुशासनको स्थापना गर्न, विधिको शासन र बलियो कानुनी राज्यको चाहिने र पारदर्शिताको सुनिश्चितता गर्ने बनाउनको लागि युवा पुस्ताले जे अपेक्षा गर्नुभएको छ त्यो मैले पुरा गर्न सक्छु भन्ने मेरो कुरा हो। जहाँसम्म तपाईँले भन्नुभएको चाहिँ त्यो आन्दोलनलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ जुन हो त्यसमा मैले चाहिँ 23 गतेको भदौ 23 गतेको 2:30-3 बजेसम्मको अवधि जहाँ चाहिँ युवा विद्यार्थीहरूले आफ्नो चाहिँ स्कुल कलेजको ड्रेससहित कापी किताब झोला बोकेर मुलुकमा चाहिँ मुलुकलाई एउटा साँच्चै एउटा युवाले चाहे जस्तो मुलुक बन्नु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो भनेर जुन आह्वान उठाउनु भएको थियो त्यसमा मेरो समर्थन हो, मैले समर्थन गरेको थिएँ। र अहिले चाहिँ त्यसपछि त्यो पवित्र उद्देश्यले सुरु गरिएको आन्दोलनमा जुन घुसपेट भयो त्यसपछि जुन प्रकारको आगजनी गर्ने, मुलुकलाई ध्वंस गर्ने, व्यापारिक केन्द्रहरू चाहिँ लुटपाट हुने र मुलुकको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका नै ध्वस्त हुने जुन परिस्थिति बन्यो यसलाई अलग अलग चाहिँ अध्ययन गर्ने, अलग अलग छानबिन गर्ने र त्यसमा जो दोषी छन् तिनीहरूले दण्डित हुने परिस्थिति बन्नुपर्छ भन्ने कुरा मैले भन्दै आएको छु। र तर हाम्रो देशमा देशलाई अहिले त्यो घटनापछि मुलुक चाहिँ जुन असंवैधानिक बाटोमा हिँडेको छ त्यसलाई संवैधानिक बाटोमा ल्याउने, अलोकतान्त्रिक बाटोमा छ अहिले देश त्यसलाई लोकतान्त्रिक बाटोमा ल्याउने यो उद्देश्यका लागि यो चुनाव सफल हुनुपर्छ र यो चुनावमा नेकपा एमाले विजय हासिल गर्न सक्यो र यसलाई चाहिँ हामीले त्यस रूपमा स्थापित गर्न सक्यौँ भने देशलाई फेरि सही बाटोमा लैजान सकिन्छ। त्यसका लागि युवा पुस्ताले पनि हामीलाई सघाउनुपर्छ भन्ने मेरो अनुरोध हो।
नेकपा एमाले भित्र सुन्नमा आएको कुरा युवा नेता हुँदाहुँदै पनि वृद्ध पुराना नेताहरूबाटै थिचोमिचोमा परेको छ, सत्ता शासन युवाले चलाउन पाएको छैन, पुरानै तरिकाले चल्छ भन्ने हुइम छ, त्यसलाई के भन्नुहुन्छ हजुरले?
होइन, यसमा त के छ भने म आफै एउटा लामो समयदेखि यो मुभमेन्टमा छु। मभन्दा पछि अरू थुप्रै साथीहरू पनि हुनुहुन्छ। अहिले भर्खरै हामीले चाहिँ एमालेको महाधिवेशनबाट 40 वर्षभन्दा कम उमेरका चाहिँ ठुलो सङ्ख्यामा हामीले केन्द्रीय कमिटीमा त्यसको मापदण्ड बनाएर निर्वाचित गरेका छौँ। त्यसैले पुराना सिनियर नेताहरूले गर्नुभएको योगदानको सम्मान हुने र उहाँहरूले गर्नुभएको योगदानको कदर हुने र त्यस पछाडि क्रमशः अबको मुलुकको नेतृत्व युवा पुस्ताले गर्ने वातावरण बनाउने कुरामा हामी सबै त्यो अभियानमा चाहिँ हामी सँगै छौँ र हामीले त्यसलाई चाहिँ निरन्तर चाहिँ आफ्नो एउटा विधिबाट, प्रक्रियाबाट त्यो परिस्थितिमा पुर्याउन सकिन्छ, पुर्याउनु पर्छ भन्ने लाग्छ मलाई।
उहाँ हुनुहुन्छ पाल्पा क्षेत्र नम्बर 2 का नेकपा एमाले मनोनित सांसदमा अहिले यहाँबाट उठ्नु भएको छ ठाकुर प्रसाद गैरेज्यू। उहाँ पुरानो विद्यार्थी नेता हुँदै अनि पूर्व सांसद हुँदै अहिले पनि पुनश्च उहाँ यहाँबाट मनोनित हुनुभएको छ एमाले पार्टीबाट। उहाँलाई मैले केही कुराहरू राखेको छु। अनि जस्तो तपाईँको अब कार्ययोजना के छ, तपाईँको कार्ययोजना के छ अबको चुनावमा यदि तपाईँले जित्नुभयो भने?
होइन, मैले चाहिँ के भनेको छु भने पाल्पा जिल्लामा म निर्वाचित हुनुभन्दा अगाडि सुरु भएका योजनाहरू जुन अधुरा छन् ती अधुरा कामहरू एउटा पुरा गर्नुपर्नेछ। दोस्रो, म आफै निर्वाचित भएर प्रारम्भ गरेका कामहरू पनि सम्पन्न हुन बाँकी छ। त्यसैले यी कामहरूलाई पुरा गर्ने कुरा मेरो पहिलो हुन्छ, जुन सडकको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, विद्युतीकरणको क्षेत्रमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा यो विषय एउटा पक्ष हो। दोस्रो कुरा चाहिँ अब आगामी दिनमा पाल्पा जिल्लामा हाम्रो क्षेत्रमा बढीभन्दा बढी रोजगारी सिर्जना हुने, कृषि क्षेत्रलाई व्यावसायिक बनाउँदै कृषि क्षेत्रलाई मा एउटा उद्यमशीलताको विकास गर्ने। हाम्रो यस क्षेत्रका चाहिँ धार्मिक पर्यटकीय क्षेत्रहरू छन्। यो क्षेत्रमा हाम्रा अरू चाहिँ हाम्रो भाषा साहित्य कला संस्कृति छ, हाम्रा चाहिँ मगर भाषा साहित्य छ, हामीसँग अरू चाहिँ नेवार भाषा साहित्य छ, हाम्रो चाहिँ ब्राह्मण क्षेत्रीहरूको आफ्नो एउटा चाहिँ परम्परा रीतिरिवाज छ। यी सबैको बिचको एकतालाई बलियो बनाउँदै यी सबै हाम्रा जति पनि एउटा चाहिँ सांस्कृतिक मूल्य मान्यताहरू छन्, हाम्रा चाहिँ ऐतिहासिक गौरवका पनहरू छन्, यिनलाई हामीले चाहिँ अरू थप बलियो बनाउने कुरा गर्ने र हाम्रो पर्यटकीय क्षेत्रहरूको विकासमा ध्यान दिने र पाल्पा जिल्लालाई एउटा नेपालकै समग्र विकासको एउटा महत्त्वपूर्ण योगदान गर्ने जिल्लाको रूपमा स्थापित गर्ने योजनाका साथ म जनताको बिचमा प्रस्तुत छु।
ल, उहाँ हुनुहुन्थ्यो हाम्रो पाल्पा क्षेत्र नम्बर 2बाट मनोनित नेकपा एमालेका सांसद श्री ठाकुर प्रसाद गैरेज्यू। उहाँले अहिलेको चुनावमा पुनश्च उहाँ अहिले यहाँबाट मनोनित हुनुभएको छ, नेकपा एमालेबाट उठ्नु भएको छ। उहाँले विजय प्राप्त गर्नुहोला भन्ने शुभकामनाका साथ अहिलेको यो पिपल टकलाई मैले यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। ओके सर, लास्टमा केही भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
ल,
म अन्तिममा चाहिँ यो टेलिभिजन मार्फत चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनी आदरणीय मतदाताहरूलाई फागुन 21 गते हुने निर्वाचनमा सूर्य चिन्हमा मतदान गरेर विजय गराउन योगदान गरिदिनुहोस् भन्ने अपिल गर्दछु।
हस्, धन्यवाद सर।